नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले फेरि तपाईहरुलाई भिडियो कन्टिन्यू गर्ने क्रममा एमबिए सेकेन्ड सेमेस्टर म्यानेजमेन्ट एकाउन्टेन्सीको मास्टर बजेट अन्तर्गत पार्ट 19 लिएर उपस्थित छु। पार्ट 19 मा मैले यसअघि पार्ट 18 मा गरेको भिडियोकै कन्टिन्युटी हो। त्यसमा मैले required A cash budget complete गरेको थिएँ भने आज रिक्वायर्ड बी र सी बजेटेड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट छ। अब इन्कम स्टेटमेन्टको लागि सुरुमा हामीले सेल्स लेख्नु पर्यो। सेल्स क्वेसनमा हेर्नुहोस्, सेल्सको फिगर जनवरी, फेब्रुअरी, मार्च 3 महिनाको हामीले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। 3 महिनाको इन्कम स्टेटमेन्टमा जनवरी, फेब्रुअरी, मार्चको सेल्स जोड्नुहुन्छ भने तपाईँको 6 5 11 8 19 लाख रुपियाँ तपाईँको सेल्स छ। 19 लाख, 19 लाख। अनि तपाईँले अब यो क्वेसनमा इन्कम स्टेटमेन्टको लागि तपाईँलाई ग्रस प्रफिट मार्जिन पनि दिएको छैन। क्वेसन सर पढ्नु पर्यो एकचोटि। Merchandise profit next month over mistake will be 30% of gross sales value. तपाईँलाई ग्रस प्रफिट मार्जिन दिएको पनि छैन, कस्टहरू तपाईँलाई भेरिएबल रूपमा दिएको पनि छैन भने जस्तो तपाईँलाई डाइरेक्ट मेटेरियल कतिको दरले, डाइरेक्ट लेबर कतिको दरले, variable manufacturing expenses, fix manufacturing expenses, यस्ता कुराहरू केही पनि छैन यसमा। भनेपछि तपाईँले कुनै पनि हालतमा कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ। एउटा क्लु छ तपाईँलाई यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्नुको लागि। हेर्नुहोस् के भनेको छ भने इन्भेन्ट्री पोलिसी हेर्नुहोस् त। इन्भेन्ट्री पोलिसीमा यसले के भन्यो भन्दाखेरि पर्चेज अफ मेटेरियल will, त्यहाँ पनि छैन। The company will maintain minimum cash of 30,000 and merchandise inventory sufficient to meet the next month sales need भनेको छ। अब नेक्स्ट मन्थको सेल्स निड बराबर यसले चाहिँ मर्चेन्डाइज इन्भेन्ट्री मेन्टेन गर्छ भनेको छ। भनेपछि हामीले अब यही क्लुबाट, अरू कुनै पनि क्लु हामीलाई यहाँ छैन, यही क्लुबाट गर्न सक्छौँ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने यो यसले क्लियर भनेको छ merchandise inventory to meet next month sales need, अर्को महिनाको सेल्स निड बराबर सेल्स निड भनेको तपाईँको कस्ट अफ गुड्स सोल्ड हो। Cost of goods sold meet हुने गरी अर्को महिनाको cost of goods sold meet हुने गरी इन्भेन्ट्री राख्नुपर्छ भनेपछि यसले कति राखेको छ त ब्यालेन्स सिटमा एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै यसले चाहिँ नि इन्भेन्ट्री भनेर कति राखेको छ हेर्नुहोस् त, 3 लाख राखेको छ। 3 लाख के को कति पर्सेन्ट हुन्छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै डिसेम्बरको क्लोजिङ नेक्स्ट मन्थको सेल्स निड मिट हुने गरी उसले 3 लाख राख्यो भनेपछि नेक्स्ट मन्थको सेल्स भनेको तपाईँको जनवरीमा 5 लाख छ। अब 5 लाख नेक्स्ट मन्थमा सेल्स हुँदा उसले एसेट साइडमा मर्चेन्डाइज इन्भेन्ट्री भनेर 3 लाख राखेको छ भने त्यो 3 लाख 5 लाखको कति पर्सेन्ट हो त भनेर तपाईँले निकाल्न सक्नुहुन्छ। Cost of goods sold percentage is equal to उसले राखेको इन्भेन्ट्री डिभाइड बाई सेल्स। हेर्नुहोस् है, डिसेम्बर इन्भेन्ट्री हो यो, December inventory divide by January sales गर्दाखेरि डिसेम्बरमा यसले इन्भेन्ट्री 3 लाख राखेको छ, जनवरीको सेल्स 5 लाख राखेको छ, 5 लाख छ। गर्दाखेरि यो कति भयो त 60% भयो। 60% यसले चाहिँ तपाईँको 60% यसले चाहिँ तपाईँको स्टकको रूपमा राखेको छ। यसरी तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। सरी, यहाँ एउटा कल आयो। ल, 60% यसले राखेको हुँदा हाम्रो कस्ट अफ गुड्स सोल्डको पर्सेन्ट भनेको 60% भयो। Less cost of goods sold 60%। 60% cost of goods sold भनेको 19 लाखको 60%, सेल्सको 60% भनेको तपाईँको 19 छक्का तपाईँको 109 छक्का 54 114 भयो, 11,40,000, 11,40,000 तपाईँको कस्ट अफ गुड्स सोल्ड भयो। यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो ग्रस प्रफिट। ग्रस प्रफिट भनेको 19 लाखबाट 11,40,000 घटाउँदा तपाईँको 60,000, 7,60,000। लेस अपरेटिङ एक्सपेन्सेस गरिदिनुहोस्। अपरेटिङ एक्सपेन्सेस, अब के के एक्सपेन्सेसहरू छन् तपाईँ इन्ट्रेस्ट ट्याक्सभन्दा माथिका एक्सपेन्सेसहरू सबैलाई तपाईँले जोडेर घटाइदिनुहोस्। त्यसमध्ये हाम्रो कस्टहरू तपाईँले क्वेसन पढ्दै जानुहुन्छ भने administrative and distribution cost other than depreciation of 3500 will be 30% of gross profit value भनेको छ। भनेपछि ADM and distribution expenses 30% of sales भनेको छ। डिप्रिसिएसन यसमा छैन भनेको छ। 19 तिया 57, 5,60,000 भयो। 19 तिया 57, 5,70,000 सेल्सको 30%। त्यस्तै डिप्रिसिएसन तपाईँको कति भनेको छ भन्दाखेरि अदर देन डिप्रिसिएसन अफ 3500 भनेको छ। पर मन्थ 3500 भनेपछि 3500 इन्टु 3 गरेर 10,500 हुने भयो। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि तपाईँको ब्यालेन्स सिटमा मेसिनरी एन्ड प्लान्ट भनेर 2 लाख दिएको छ। अब त्यसको डिप्रिसिएसन तपाईँलाई 3500 दियो, तर फेरि यहाँ जनवरी फर्स्टमा यसले 1,50,000को मेसिन किनेको छ, जसको डिप्रिसिएसनको कुरा गरेको छैन। यसको पनि यसको सहित यो डिप्रिसिएसन हो वा यसको छुट्टै डिप्रिसिएसन हो भन्ने कुरा क्लियर छैन। क्लियर नभएको हुँदाखेरि हामीले यो सहित हो भन्नुको अर्थ पहिला भएको 2 लाख एसेट साइडमा भएको प्लान्ट एन्ड मेसिनरी 2 लाख प्लस जनवरी फर्स्टमा किनेको 1,50,000 सहितको डिप्रिसिएसन यही हो भनेर हामी मान्न सक्छौँ, किनभने स्पष्ट कुराहरू केही पनि छैन। नभए तपाईँले होइन मान्नुहुन्न भने 2 लाखको यो 3500 पर मन्थ डिप्रिसिएसन रहेछ भने यो के रेटमा छ त्यही रेटमा तपाईँले यो 1,50,000 जुन न्यू किन्छ जनवरी फर्स्टमा यसको पनि 3 महिनाको डिप्रिसिएसन निकालेर यहाँ राख्नु सक्नुहुन्छ। तपाईँले त्यो एजम्सन गर्ने कुरा हो, एकाउन्टमा मजाले एजम्सन गर्नु पाइन्छ, तपाईँलाई थाहा भएकै छ। त्यस्तै तपाईँको अरू एक्सपेन्सेस भनेको ब्याड डेप्ट छ। हामीले ब्याड डेप्ट हाम्रो कति छ यहाँ, ब्याड डेप्ट हामीले यहाँ लेखिएन क्या, ब्याड डेप्ट हामीले हिजो निकालेका थियौँ, क्यास बजेटमा हामीले ब्याड डेप्ट निकालेका थियौँ। ब्याड डेप्ट कति छ हेर्नु पर्यो। ब्याड डेप्ट भनेको तपाईँको ब्याड डेप्ट 6,400 तपाईँको नोभेम्बरको, डिसेम्बरको 9,600 र जनवरीको 8,000 गरेर 24,000 रुपियाँ तपाईँको ब्याड डेप्ट हो। 24,000 रुपियाँ तपाईँको ब्याड डेप्टको रूपमा रह्यो। त्यस्तै ब्याड डेप्ट 24,000 भइसकेपछि ल ब्याड डेप्ट दुईटा भइसकेपछि यो राखिसकेपछि अब अरू कुनै एक्सपेन्सेसहरू हामीसँग छैन। नभइसकेपछि यसलाई जोडिदिनुहोस्। टोटल अपरेटिङ एक्सपेन्सेस, टोटल एक्सपेन्सेस भनेको तपाईँको 570 प्लस 10,500 प्लस 24,000 गर्दाखेरि तपाईँको 6,04,500 भयो। 34, 6,04,500। यसलाई घटाइदिनुहोस्, तपाईँको earning before interest and tax आयो इबिआइटी। इबिआइटी भनेको तपाईँको 7,60,000बाट 6,04,500 घटाउनुहुन्छ भने तपाईँको 1,55,500 तपाईँको इबिआइटी भयो, 1,55,500। लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट हामीसित ब्यालेन्स सिटमा कुनै पुरानो लोनहरू छैन, ब्यालेन्स सिटमा कुनै पुरानो लोन छैन भनेपछि हामीसँग क्यास बजेटमा हामीले लोन लिएका थियौँ। हेर्नुहोस्, हामीले क्यास बजेटमा पहिलो महिनामा 90,000, दोस्रो महिनामा 20,000 प्लस तेस्रो महिनामा पनि 20,000 लोन लिएका थियौँ। यो तिनवटै जोड्नुहुन्छ 9 2 12 2 11 2 13, 1,30,000 तपाईँको इन्ट्रेस्ट के अरे लोन थियो, सर्ट टर्म लोन। यो सर्ट टर्म लोनमा पहिलो 90,000 जनवरीमा लिएको लोनको 12%ले 3 महिनाको ब्याज हुन्छ। त्यस्तै फेब्रुअरीमा लिएको 20,000को 12%ले 2 महिनाको ब्याज र जनवरीमा लिएको मार्चमा लिएको 20,000को 12%ले 1 महिनाको ब्याज गर्दा तपाईँको इन्ट्रेस्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। 90,000 into 0.12 3/12 plus 20,000 into 1 by 0.12 into 2/12 plus 20,000 into 0.1 into 1/12 गर्दा तपाईँको 3300 रुपियाँ इन्ट्रेस्ट हुन्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई हामीले यहाँ इन्कम स्टेटमेन्टमा पनि घटाउँछौँ। यो घटाउँदा तपाईँको 1,52,200 एबिटी आयो। 1,52,200 लेस ट्याक्स, ट्याक्स हामीसित छैन, गर्दाखेरि 1,52,200 नै तपाईँको नेट इन्कम भयो। अब यहाँनिर तपाईँको डिभिडेन्ड पेड दिएको छ, हेर्नुहोस् यो थर्ड प्याराग्राफमा, सेकेन्ड प्याराग्राफमा हेर्नुहुन्छ दुईवटा टेबलको तल भने the company will buy machine 1,50,000 on January 2005 and pay dividend 50,000 in month of February भनेको छ। यो डिभिडेन्डलाई हामीले इन्कम स्टेटमेन्टमा पनि घटाउनु पऱ्यो। डिभिडेन्ड पेड is भनेको तपाईँको 50,000 गर्दा तपाईँको रिटेन अर्निङ आयो 1,02,200 रुपियाँ रिटेन अर्निङ, यो जुन तपाईँले क्यापिटलमा लगाएर यसलाई जोड्नुहुन्छ। यसरी हामीले इन्कम स्टेटमेन्ट सजिलैसँग बनाउन सक्यौँ। यहाँनिर अलिकति तपाईँको यो कस्ट अफ गुड्स सोल्ड पर्सेन्ट कति हो भन्नेमा कन्फ्युजिङ थियो। कस्ट अफ गुड्स सोल्डलाई तपाईँको मर्चेन्डाइज इन्भेन्ट्री भनेको पोलिसी भनेको to meet the next month sales need भनेको थियो र डिसेम्बरमा यसले चाहिँ 3 लाख इन्भेन्ट्री राखेको, जुन जनवरीको सेल्स 5 लाखको 60% रहेछ भन्दा हामीले टोटल सेल्सको 60% कस्ट अफ गुड्स सोल्ड गरे हो। अब ब्यालेन्स सिट बनाउनुको लागि पुरानो ब्यालेन्स सिटलाई फलो गर्दै जानुहोस्। इक्विटी क्यापिटल 5 लाख छ, इक्विटी क्यापिटलमा कुनै चेन्जेस छैन, इक्विटी क्यापिटल 5 लाख। त्यसपछि एकाउन्ट पेएबल भनेर त्यहाँ 3 लाख छ, तर त हामीले पे गरिसकेका छौँ। एकाउन्ट पेएबल त्यहाँको उठ्छ। हाम्रो क्यास बजेटमा एकाउन्ट पेएबल हाम्रो रिमार्क्स रूलमा 3,60,000 राखेका थियौँ, यो यहाँ आउने भयो क्यास बजेटबाट। त्यस्तै रिटेन अर्निङ भनेर त्यहाँ 50,000 छ, पुरानो 50,000 प्लस न्यू रिटेन अर्निङ तपाईँको 1,02,200 प्लस 1,02,200 गरेर लेख्न सक्नुहुन्छ, अथवा retain earning for the period भनेर जोड्न सक्नुहुन्छ। यो गर्दा तपाईँको 1,52,200 भयो। अनि तपाईँको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा तपाईँको यो लोन आउटस्ट्यान्डिङ पनि जाने भयो। Loan outstanding short term loan हो, जुन 1 लाख 9 4 13 1,30,000 हो। त्यस्तै इन्ट्रेस्ट आउटस्ट्यान्डिङ, त्यसैको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ तपाईँको 3300 निकालेको थियौँ हामीले, 3300। यो तपाईँको ब्यालेन्स सिटको ल्याबिलिटी साइडका आइटमहरू भए। ल्याबिलिटी साइडमा जाने आइटमहरू केही पनि छैन। अब एसेट साइड त्यहीको फलो गर्नुहोस्। Machinery and plant, machinery and plant तपाईँको ब्यालेन्स सिटमा मेसिनरी एन्ड प्लान्ट भनेर 2 लाख दिएको छ, 2 लाख। अनि एड पर्चेज, पर्चेज तपाईँले कतिको गर्नुभएको हो? कति 1,50,000को हो कि 1,50,000को पर्चेज गर्नुभयो, 1,50,000। यो गर्दा तपाईँको 3,50,000 भयो। लेस डिप्रिसिएसन, 3 महिनाको डिप्रिसिएसन तपाईँको 10,500 गर्दा तपाईँको आउटर कलममा मेसिनरी तपाईँको 3,39,500 बाहिर गयो, 3,39,500। अब यति भइसकेपछि मर्चेन्डाइज इन्भेन्ट्री एकाउन्ट रिसिभेबल चढाउँ पहिला। एकाउन्ट रिसिभेबल हाम्रो क्यास बजेटको रिमार्क्स कलममा हामीले राखेका छौँ। मार्चको सेल्सको 96,000 थियो, मार्च सेल्स 96,000 जोडेर लेख्न पनि सक्नुहुन्छ। फेब्रुअरी सेल्स जोड्ने एकैचोटि बाहिर लाने। फेब्रुअरी सेल्समा तपाईँको 3,20,000 थियो। अब त्यसपछि क्यास लेख्नुभन्दा पहिला हामीले इन्भेन्ट्री लेख्नु पर्यो। इन्भेन्ट्री कति त, क्लोजिङ इन्भेन्ट्री कति भन्दाखेरि क्लोजिङ इन्भेन्ट्री भनेको त तपाईँको हामीसँग यो क्वेसनमा मार्च पछिको महिना भनेको अप्रिल हो। अप्रिलको सेल्स भए त्यसको 60% सिधै राखिदिन्थ्यौँ, तर हामीसँग अप्रिलको सेल्स छैन। अप्रिलको सेल्स नभइसकेपछि हामीले वर्किङ नोट गरेर निकाल्नुपर्ने भयो। अप्रिलको सेल्स हामीसित छैन भनेपछि हामीले कस्ट अफ गुड्स सोल्डको फर्मुलाबाट निकालौँ।
TOGS equal to opening stock plus purchase minus closing stock हो। यसमा यसलाई अननोन मानेर हामी निकालिदिन सक्छौँ। कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँको यही 19 लाखको 60%, 19 लाखको 60% भने 11,40,000 हो। 11,40,000 इक्वल टु ओपनिङ स्टक तपाईँको ब्यालेन्स सिटमा छ कति, मर्चेन्डाइज इन्भेन्ट्री 3 लाख छ, 3 लाख प्लस पर्चेज तपाईँले तिनवटा महिनामा टोटल पर्चेज कति गर्नुभयो भन्दाखेरि पर्चेज भनेर तपाईँलाई टेबलमा दिएको छ, सेकेन्ड टेबलमा 360 प्लस 480 प्लस 360 गर्दा तपाईँको 12 लाख भयो। 12 lakh minus closing stock, closing stock unknown भयो। Therefore closing stock is equal to 12 lakh, 12 3 15 लाखबाट 11,40,000 घट्ने भयो। गर्दाखेरि तपाईँको 3,60,000, 3,60,000 तपाईँको इन्भेन्ट्री भयो, 3,60,000। त्यसपछि लास्ट आइटम भनेको क्यास, जुन क्यास बजेटमा हाम्रो मार्चको क्लोजिङ क्यास 30,000 थियो, यसलाई जोड्नुहुन्छ तपाईँको टोटल आयो। यता पनि टोटल फिगर भनेको तपाईँको कति हुने भयो भन्दाखेरि दुईतिर जोड्नुहुन्छ भने 11,45,500, 11,45,500, यता पनि 11,45,500। यसरी हामीले ब्यालेन्स सिट पनि सजिलैसँग यसको बनाउन सक्यौँ। यो क्वेसनमा तपाईँको अलिकति गाह्रो भनेको तपाईँको एउटा ब्याड डेप्ट दिएको थियो कलेक्सनको क्रममा, त्यसलाई मैले यसअघिको पार्ट 18 मा सिम्पल तरिकाबाट तपाईँलाई सिकाएको छु। धेरै सल्युसनहरू हेर्नुहुन्छ भने तपाईँलाई पर्सेन्टहरू निकाल्ने दुनियाँदारी गरे हुन्छ, त्यस्तो पर्सेन्टहरू निकाल्नु पर्दैन, सिम्पल तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्न अलिकति कन्फ्युजिङ थियो, त्यस्तै यो इन्भेन्ट्री निकाल्न पनि अलिकति कन्फ्युजिङ थियो। यी तिनवटा कुराहरू यसमा थिए। अर्को कुरा मैले के भन्न चाहेँ भने यो क्वेसनमा जस्तो तपाईँलाई कलेक्सन पोलिसी दिएको छ अनि तपाईँको पुरानो ब्यालेन्स सिटमा हेर्नुहुन्छ भने पुरानो ब्यालेन्स सिटमा यसरी एकाउन्ट रिसिभेबल भनेर नोभेम्बर सेल, डिसेम्बर सेल भनेर दिएको छ। यहाँ जस्तो हामीले मार्च सेल र फेब्रुअरी सेल्स भनेर यहाँ राखेको मार्जिनमा, त्यस्तै डिसेम्बरमा डिसेम्बर सेल र नोभेम्बर सेल भनेर दिएको थियो। अब यो तपाईँलाई नोभेम्बर डिसेम्बरको सेल्सको फिगर नदिएको भए, नोभेम्बर डिसेम्बरको सेल्सको फिगर पनि दिएको छ हाम्रो यो क्वेसनमा, सेल्स कति हो भनेर पनि दिएको छ। यदि त्यो नदिएको भए यसरी ब्यालेन्स सिट मार्च सेल्स कति यहाँ जस्तो हाम्रो यो कति पर्सेन्ट थियो मार्च सेल्स, फेब्रुअरी सेल्सको, फेब्रुअरी मार्च सेल्स, फेब्रुअरी सेल्स गरेर जस्तो मैले भन्न खोजेको, मैले क्वेसन हेरेँ एकचोटि, क्वेसनमा हामीलाई दिएछ 50% अफ डिसेम्बर सेल्स भनेर दिएको छ। हेर्नुहोस् है, 50% अफ डिसेम्बर सेल्स भनेर 2,40,000 दिएको छ एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा हेर्नुहुन्छ भने। त्यस्तै 20% अफ नोभेम्बर सेल्स भनेर तपाईँको 64,000 दिएको छ। ल टोटल बाहिर गएको छ 3,04,000। अब तपाईँलाई यही क्वेसनमा नोभेम्बर र डिसेम्बरको सेल्सको डाटा पनि दिएको छ 4 लाख र 6 लाख भनेर। मैले तपाईँलाई क्यास बजेटमा यो रिसिभेबल कलेक्ट हुँदा नोभेम्बरको सेल्सलाई 20% क्यास यो चाहिएन, अनि 50% क्रेडिट सेम मन्थमा आउँछ चाहिएन, यसरी सिकाएको थिएँ। यदि नोभेम्बर र डिसेम्बरको सेल्स दिएन भने पनि तपाईँले यही फिगरबाट निकाल्न सक्नुहुन्छ। जस्तै यो तपाईँले कसरी निकाल्ने भन्दा नोभेम्बरको डिसेम्बरको सेल्स कति हो भनेर निकाल्न सक्नुहुन्छ। जस्तै हामीलाई चाहिने क्रेडिट सेल्स हो, टोटल सेल्स चाहिँदैन। जस्तै यो एकाउन्ट रिसिभेबल भनेको डिसेम्बरको सेल्सको 50% भनेपछि डिसेम्बरको सेल्स यसलाई 50ले भाग गरिदिनुहुन्छ भने 50% यो हो भने 0.5ले भाग गरिदिनुहुन्छ भने 4,80,000 हुन्छ। भनेको 4,80,000 तपाईँको डिसेम्बरको टोटल क्रेडिट सेल रहेछ भन्ने बुझिन्छ। त्यस्तै डिसेम्बरको सेल्सको 20% हो भनेपछि यसलाई 0.2ले भाग गर्नुहोस्, तपाईँ 100% क्रेडिट सेलमा पुग्नुहुन्छ। 64,000 डिभाइड बाई 0.2 गर्नुभयो भने तपाईँ नोभेम्बरको टोटल क्रेडिट सेल्समा पुग्नुहुन्छ। फेरि है टोटल सेल्समा पुग्नुहुन्न, किनभने यहाँ 20% टोटल सेल्स क्यास सेल्स पनि थियो। त्यस कारण यसरी नोभेम्बरको टोटल क्रेडिट सेल्स कति हो भन्ने तपाईँलाई थाहा भइसकेपछि फेरि अनि 50% सेम मन्थमा आउँछ, 30% अर्को महिना आउँछ, 18% अर्को महिना आउँछ, 2% ब्याड डेप्ट हुन्छ भनेर तपाईँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। एनुअलको एउटा क्वेसन हेर्नुहुन्छ भने यसरी एकाउन्ट रिसिभेबल भनेर तपाईँलाई यति पर्सेन्ट फलानु महिनाको सेल्सको यति पर्सेन्ट भनेर दिएको छ, तर ती महिनाको सेल्सहरू जस्तै यही क्वेसनमा लाई मानौँ नोभेम्बर डिसेम्बरको सेल्सको फिगर नदिएर यसरी एकाउन्ट रिसिभेबलबाटै तपाईँले क्रेडिट सेल्स निकाल्ने अनि क्रेडिट सेल्सबाट गर्न सक्नुहुन्छ। त्यस्तो क्वेसन पनि छ, हेर्नुहोला भन्नको लागि मात्रै मैले यहाँ बताइदिएको। भन्दै हाम्रो च्यानलमा भएका भिडियोहरूमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। कृपया कमेन्ट गरेको कारणले हाम्रो भिडियो च्यानलमा भएका भिडियोहरू हाम्रो च्यानलको बारेमा थाहा नभएकालाई यदि तपाईँले धेरैभन्दा धेरै कमेन्ट गर्नुभयो भने के भइदिन्छ त भन्दा बढी कमेन्ट भएको भिडियोलाई युट्युबले सर्च गर्दाखेरि माथि टपमा देखाउने गर्छ, जसले गर्दा हाम्रो शब्द एकाडेमी च्यानलको बारेमा थाहा नभएका विद्यार्थीहरूले पनि जस्तै how to prepare budgeted balance sheet अथवा एमबिएस एकाउन्ट अथवा मास्टर बजेट अथवा क्यास बजेट जे पनि टाइप गरेर सर्च गर्नुहुन्छ भने हाम्रो भिडियो टपमा देखाइदिने चान्सेस बढी हुन्छ। यो गुगलको रुल हो, बढी हेरिएका बढी कमेन्ट गरिएका भिडियोहरूलाई टपमा देखाउने गर्छ भन्दै म तपाईँहरूलाई बढीभन्दा बढी कमेन्ट गर्न आग्रह गर्दछु। कमेन्ट गर्ने साथीहरू पुराना साथीहरूले छोड्दै जानुभएको छ, नयाँ साथीहरू थपिनु भएको छ। पुराना साथीहरू किन थाकिसक्नुभयो? म भिडियो बनाउन थाकेको छैन, तपाईँ एउटा कमेन्ट गर्न नथाक्नुहोला भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।